सार्वजनिक सभामा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सबै आदरणीय गुरुवर बाबा, आदरणीय मठाधीशज्यूहरू, आदरणीय पार्टीका पदाधिकारी एवं नेता साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, धेरै कुरा आइसकेका छ। म खालि छोटकरीमा दुई तीनटा कुरा मात्रै अनुरोध गर्न चाहन्छु। आज 10 वर्ष भइसक्यो संविधान सभाको निर्माण भएर यहाँसम्म आइपुग्दा। त्यसभन्दा अगाडि देशलाई परिवर्तन गर्ने नाममा 10 वर्ष बित्यो। त्यो 10 वर्ष र यो 10 वर्ष 20 वर्ष बित्यो। हामी रात दिन यो कराइराखेका छौँ, भनिराखेका छौँ। 2007 सालमा एकपटक दिल्ली सम्झौता भयो। त्यो दिल्ली सम्झौतामा तत्कालीन नेपाली काङ्ग्रेस, तत्कालीन राजा र हिन्दुस्तान बसेर नेपालको समस्याको समाधानको खोजी भयो। त्यो खोजीमा एउटै कुरा, मुख्य कुरा के तय भयो भने अब उपरान्त नेपालमा संविधान सभाले बनाएको संविधान मार्फत देशको राज्य व्यवस्था सञ्चालन हुन्छ भन्ने कुराको सहमति। त्यही कुरा राजा त्रिभुवनले नेपालमा घोषणा गर्नुभयो कि अब उपरान्त संविधान सभाले बनाएको संविधान मार्फतबाट यो देशको शासन व्यवस्था सञ्चालन हुन्छ भनेर। 2015 सालमा नेपाली कंग्रेसको संसदमा दुई तिहाई बहुमत भयो, यहाँहरू सबैलाई थाहा छ। दुई तिहाई बहुमत भनेको राजनीतिमा लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउने, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक त्यसले गर्न नसक्ने कुरा केही पनि छैन। नेपाली काङ्ग्रेसले संविधान सभा किन गरेन? म त्यो नेपाली काङ्ग्रेसको खोजीमा छु आजसम्म। दुई तिहाई बहुमत ल्याइसकेर पनि यो देशमा संविधान सभा चाहिन्न भन्ने विशेश्वर कहाँ गए अहिले? विशेश्वरका अनुयायीहरू कहाँ गए अहिले? त्यो राजनेताले संविधान सभा गर्यो भने देश बर्बाद हुने रहेछ भनेर उहिले बुझ्या रहेछ। आज यतिका वर्ष पछाडि माओवादीले घमण्ड गरेर संविधान सभा हामीले ल्यायौं भन्छ। ल्याएको संविधानले के ल्यायो भन्दा देश बर्बादी मात्रै ल्यायो, लुट मात्रै ल्यायो, मान्छे मार्ने डकैत मात्रै ल्यायो, भ्रष्टाचार मात्रै ल्यायो, विकासको नाममा सत्यानाश गर्ने कुरा ल्यायो। अरू के ल्यायो? 3000 जुत्ता नलगाएका नेपाली ठिटाठिटीलाई 37,000 बनाएर ढुकुटी लुटेर लग्यो। अरू के गर्यो? माओवादीले आजसम्म गरेको कुरा यही हो। अर्थात् जहाँसुकै राज्यका शक्तिहरूको सन्तुलन गरेर राज्यका शक्तिहरूको सन्तुलनले चलाएको राज्य मात्रै ठिक हुने रहेछ। नेपालको सन्दर्भमा राज्यको सन्तुलन राजा सहितको मात्रै हुने रहेछ भन्ने कुरा आज 20 वर्षको अनुभवले पनि यो साबित गरेको छ। दाजुभाइ दिदीबहिनीहरू, यति कुरा विचार गरौँ। हाम्रो देशको पहिचानमा, हाम्रो देशको निर्माणमा, हाम्रो देशको स्वाभिमानको रक्षामा त्यो राज संस्थाले जे जति योगदान गरेको छ त्यति योगदान कसैले गरेको छैन। राजा पृथ्वीनारायण शाहले नबनाइदिएको भए तपाई हामी आज नेपाली नै छैन। देश बनाउने पनि राजा, देशको इज्जतको रक्षा गर्ने पनि राजा। तपाईहरूलाई थाहा छ, नेपालमा नेपाली पैसा चल्दैन थियो, नेपालमा नोट थिएन। 50-60 वर्षका उमेरका सबै नेपालीलाई थाहा छ। नेपालको एउटा गाउँबाट अर्को गाउँ जानलाई विदेशी भूमि भएर जानु पर्थ्यो। नेपालदेखि नेपालसम्म जाने बाटो थिएन। यो नेपाल भन्ने राष्ट्र विश्वमा परिचयमा कहीँ पनि थिएन। संयुक्त राष्ट्र सङ्घमा नेपालको परिचय बनाउने पनि त्यही राज संस्था। राज संस्थाले आजको दिनमा सक्रिय भएर राज्य गर्नुपर्छ भन्ने हुनाइ होइन, तर त्यो संस्था नहुँदा प्रचण्डले राजा हुन खोज्दा, ओलीजीले राजा हुन खोज्दा अथवा देउवाजीले राजा हुन खोज्दा त्यो बाटोको भेडा हाँस्ने मात्रै रहेछ, हुने केही पनि होइन। भेडा हाँसेको तपाईँहरूले देख्नु भएको छ नि। भन्न त पाइन्छ म राजा हुन्छु भनेर, तर अर्को भेडा हाँस्छ। जन्तुमा पनि भेडा हाँस्नु भने के हो त्यो तपाईँहरू आफू बुझ्नु। उनीहरूले आफूलाई अहिले त्यस्तो भन्ठाने। नेपाली जनताको नासो राजाले नेपाली जनतालाई फर्काएको हो। अघि पूर्ववक्ता साथीले भन्नुभयो, सिंहदरबारको अधिकार केही समयलाई नारायणहिटी दरबारमा गयो, नेपाली जनतालाई मन परेन, त्यो अधिकार नारायणहिटीबाट सिंहदरबार फिर्ता आयो। तर नेपालको अधिकार दिल्ली दरबार पुर्याउनेहरूलाई छटपटी भयो। कुरा यति मात्रै। एक पटक नेपालको अधिकार दिल्ली दरबार पुगेपछि फर्काएर ल्याउने ताकतको यहाँ कोही जन्मिया छैन आजको दिन। यो गल्ती नेपालीले गर्नु हुँदैन। चारैतिरबाट नङ्ग्रा फिजाएर, चारैतिरबाट अनेक उपाय गरेर नेपाललाई त्यतातर्फ धकेल्ने प्रयत्न भइराखेको छ। हामीलाई फटाएर, हामीलाई टुटाएर नेपाल कमजोर पार्ने काम भइराखेको छ। नेपालमा राजावादीहरू जति भने पनि छन्, तर एक्लै एक्लै घरमा छन्। हाम्रो पार्टीले अहिले त्यही प्रयत्न गर्यो कि राजावादी जति सबै अब एक ठाउँमा आउनु पर्यो, त्यसको लागि सक्दो प्रयत्न गर्नु पर्यो। 81% हिन्दूहरू यदि एक ठाउँमा भएको भए 0.8% क्रिस्चियनले यस्तो मनपरी गर्न पाउँदैन। 81% हिन्दू त छ, तर कहाँ छ कहाँ छ? गुरु पुरोहित हेऱ्यो भने एक्लै एक्लै छ, पण्डित हेऱ्यो एक्लै एक्लै छ, भोट माओवादीलाई खसाल्छ, ज्ञानमा यज्ञको भाषण गरिरहन्छ। त्यस्तो ज्ञानमा यज्ञ सुनेर नेपालीले पत्याउँदैन। अब सबै हिन्दूहरू एक ठाउँमा ल्याउनका निमित्त हामीले नमन गर्यौं, हामीले अनुरोध गर्यौं। ठुल्ठुला बाबाहरू, मठाधीशहरू जो आज आइदिनु भयो, हामी कृतज्ञ छौं। तपाईँहरू हाम्रो पार्टीको सदस्य बन्नुहोस् भनेर हामीले बोलाएको होइन। तपाईँहरू पार्टीको सदस्य हुनु पनि हुँदैन। तपाईँहरू हिन्दुत्वको रक्षाको लागि मात्रै काम गर्नुपर्छ। हिन्दुत्वको रक्षाको लागि हामीले केही काम गर्यौं, हामीलाई साथ दिनुहोस्। अर्कोले काम गर्छ, अर्कोलाई पनि साथ दिनुहोस्, यसमा केही आपत्ति छैन। वीरगञ्जमा अस्ति मात्रै एकजना बाबाले ठुलो आन्दोलन गर्नुभयो, ठुलो आन्दोलन गर्नुभयो। हामीले त्यहाँ पनि सघाउन पुग्यौं। हाम्रा साथीभाइहरूलाई भन्यौं, हिन्दू अधिराज्य बनाउनका निमित्त जसले जसले जहाँ जहाँ बसेर काम गर्छ त्यसलाई हामीले सघाउनु पर्छ। एक्लै हिन्दू भएर हुँदैन। हामी आज कमजोर भएको, हामीमाथि दबाव भएको कारणै धेरै भइकन पनि एक्ला एक्लै, एक्ला एक्लै चाहिँ दुईजना भए पनि धेरै, 81% भएका ओमकार परिवार जोड्यो भने 90% भन्दा बढ्ता भएका मान्छे एक्ला एक।
आज जसरी यो एक हुने प्रक्रिया सुरु भएको छ, त्यसरी अधिराज्यभरि हिन्दूहरू एक भए भने नेपाल हिन्दू राष्ट्र घोषणा गर्नलाई 24 घण्टा पनि लाग्दैन। तर यिनले हेपेर खाएको, मन पनि गरेको अथवा यो लुटपाट गर्न सकेको कारण यी सबै एक्लै एक्लै भएर हो। कमसेकम हामीले 20 वर्षको यो अन्याय अत्याचार भइसक्दाखेरि अब त कुरा बुझ्नु पर्यो, अब त कुरा बुझ्नु पर्यो। अब पनि कुरा बुझेन भने यो दिलमा बसेको अवस्था जस्तो भइसक्यो। हामी सबैलाई खतराको अवस्था भइसक्यो, मुलुकवासीलाई खतराको अवस्था भइसक्यो। यो भर्खरै अघि पूर्ववक्ताले भन्नुभयो जस्तै संसारभरि नाकमुख देखाउनलाई लाज हुने, बेइज्जती हुने, घुस भ्रष्टाचारले बदनाम हुने, असफल राष्ट्र हुने डर भइसक्यो। यस्तो अवस्थामा सरकारलाई जवाब दिनलाई र यो जनताले मन पराएको संविधान, जनताले फ्याँकेको संविधान अनेक घुमाउरो बाटोबाट लागू गर्ने प्रयत्न जो भइरहेको छ, त्यसलाई रोक्नको लागि अब यो निरन्तरको आन्दोलन कायम नराख्ने हो भने यो देशको भविष्य बाँकी छैन। आज हामीले ठुल्ठुला मुसलमान नेताहरूको वक्तव्य सुनेका छौँ। 4-4.5% मुसलमान छन् यो देशमा। ती मुसलमानले सदा सर्वदा नेपाल हिन्दू राज्य भयो भने मुसलमानको रक्षा हुन्छ भन्छ। धर्मनिरपेक्ष भएर कसैको सुरक्षा छैन। धर्मनिरपेक्ष दुनियाँमा कहीँ हुनै सक्दैन। आज 70-75वटा देश विश्वभरि क्रिस्चियन देश छन्, 45-46वटा देश मुस्लिम देश छन्, 14वटा देश बुद्धिस्ट देश छन्। धर्मनिरपेक्ष कहीँ पनि छैन। तपाईँले हिजो मात्रै अखबार पढ्नु भएको भए हाम्रो परराष्ट्र मन्त्री चीन गएको छ। चीनको परराष्ट्र मन्त्रीले भनेरे अखबारमा आएको छ, तपाईँहरूले पढ्नुभयो होला, चीनले नेपालमा रेल बनाइदिने, नेपालले चाहिँ चीनमा बुद्धको मूर्तिहरू स्थापना गरिदिने। ल हेर्नु, कम्युनिस्ट भनेको चीनलाई बुद्ध चाहिएको छ। त्यो धर्म निरपेक्ष हुँदा कति नोक्सान भएको छ उसलाई, त्यो उही देशको जनता जान्दछ, त्यही देशको सरकार जान्दछ। सालमा 5 करोड चिनिया अहिले धर्म परिवर्तन गरेर आजको 20 वर्षमा चीनमा धर्म भन्ने बाँकी नरहने। चिनिया नेतालाई पिर पर्यो। हेरिरहनु होला, आजको 10 वर्षमा चीन बुद्धिस्ट राष्ट्र घोषणा हुँदैछ। चीनमा बुद्धिस्ट जोगाउनु पर्ने अवस्था भयो। नेपालमा अब नेपाली खोज्न पर्ने दिन आउन बेर छैन यो चालक। त्यसो भएको हुनाले हामी सबैले यो ख्याल गरौँ। हाम्रो पार्टीले यसलाई अगुवाई गरे हो, तर साथ सबैको चाहिन्छ। सबैले साथ नदिकन यो सम्भव हुँदैन। बारम्बार हरेक महिना जस्तो महिनामा एकपटक दुई पटक हामीहरू यस्तो कार्यक्रम गरिराखेका छौँ। मेची महाकालीमा गरिराखेका छौँ, काठमाडौँमा पनि गरिराखेका छौँ। यहाँहरू सबैलाई पुनः एकपटक म धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि हुने कार्यक्रमहरूमा या दलको परिचय भन्दा अगुवाई जसले गर्छ त्यसलाई सघाउने र साथ दिने, सच्चा र बेइमानको बीचमा फरक छुट्याउने। आजभोलि त्यो राप्रपा भन्ने तत्त्व पनि राजा चाहियो हिन्दू चाहियो भन्न थालेको छ। हिजोसम्म थिएन। हिजो सरकारमा बसुन्जेल नचाहिएको, अब सरकारबाट हट्ने बित्तिकै हिन्दू चाहिएको छ उसलाई। यस्तो लुच्चाहरूसँग सङ्गत गरेर भएन। सच्चा नेपाली एक ठाउँमा बस्नु पर्यो। सच्चा नेपालीले एउटा देखिएको खोजेको स्पष्ट काम गर्नु पर्यो। म यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै विशेष गुरुवर्गलाई आदर प्रदान गर्न चाहन्छु। फेरि फेरि पनि यस्तो कार्यक्रम हुँदा आइदिनु होला। यहाँहरू सबैको आशीर्वाद, यहाँहरूको चेला चपेटाले साथ दिनुभयो भने तुरुन्तै यो काम भइहाल्छ। इमाडोल, ललितपुरको इमाडोलमा कृष्ण मन्दिर छ।
कृष्ण प्रणामीहरूको 16 लाख क्रियाशील सदस्य छ। 16 लाख कृष्ण प्रणामीको, 12 लाख त्यो दिदीबहिनीहरूको, ब्रह्मकुमारीको, विभिन्न धर्म सम्प्रदायको सबै गुरुहरू एक ठाउँमा जम्मा हुनुभयो र आजबाट छैन भनेर हामी यसरी बस्या जस्तै योभन्दा दोपर मान्छे भए हामी ऊ त्यहाँ बस्थ्यौँ। यति मात्रै भएको हुनाले यहाँ बस्यौँ। यो प्रहरी दाजुभाइहरूलाई पनि थाहा छ, पाएदेखि त्यहाँ बस्थ्यो, नसकेर यहाँ बसे भने। हामीसँग धेरै मान्छे भएको भए हामी त्यहाँ बस्थ्यौँ। हाम्रो नेतृत्वमा आउनु पर्दैन, कृष्ण प्रणामीले गर्नुहोस्, त्यसको पछाडि बस्न म आइपुग्छु, तपाईँहरूले गर्दा हुन्छ। तर एकपटक असल कामको लागि सारा नेपालीले नेपाल बन्द नगर्ने हो भने यो बेइमानहरूले ठगेर खान नछोड्ने भए। त्यसो भएको हुनाले विभिन्न दलका नेताहरूलाई, विभिन्न गुरु पुरोहित पण्डितहरूलाई, बाबा सन्यासीहरूलाई, मठाधीशहरूलाई मेरो अनुरोध के छ भने आफ्ना आफ्ना चेला चपेटा लिएर यो काठमाडौँ।